फेरि इन्डियामा पनि क्रेजी भइरहेछ सबैतिर कन्फ्लिक्ट, यो त्यो कक्रोच नर्थ इस्टमा, यो यता उता सबैतिर के के भइरहेछ फेरि।
ए, त्यो मैले एउटा उ गरेको छु कि यो सबैलाई यो न्युजहरूलाई कलेक्ट गरेर त्यसपछि एआईलाई चाहिँ यो एआईलाई दिएर यो इन्डियाको म्यापमा मैले पठाएँ त्यहाँ छैन होला है।
एआई एक्सपर्ट भइसक्नु भयो। पहिला खै हेर्नु ग्राफिक्सहरू।
त्यसलाई लगेर ल इन्डियाको म्यापमा के अरे राखेर हेरे कस्तो देखिन्छ भन्ने ऊ रहेछ, राखिदिरहेको रहेछ।
वालपेपर राख नि तिमी।
ए अँ, ए रिपब्लिकन भयो।
कहाँ कहाँबाट न्युज आयो, त्यसलाई गरेर राख्दाखेरि च्याट जिपिटी, ए यो च्याट जिपिटी हो।
Main cockroach, main भी cockroach.
Maybe cockroach.
Maybe cockroach.
Maybe cockroach.
Civic Pradesh, farmer and Haryana.
यो त्यहाँको सबै न्युजहरू यसरी ऊ छ कि हजुर। अब यतापट्टि यो गुवाहाटीदेखि त्यो त्यो जुन चाहिँ ठाउँ छ हजुर, त्यहाँ त फेरि यता नर्थ इस्टको त यो फेरि अर्को ऊ छ हजुर, कन्फ्लिक्ट छँदैछ त्यो। त्यो सबै हेर्दा यो भेरियस एजेन्डाबाट हजुर, हामीहरूको जस्तो गरेर त्यहाँ रिजिम चेन्ज गर्न गाह्रो हुन्छ होइन हजुर। भेरियस यो जुन चाहिँ कम्पोनेन्टहरू छ, त्यसलाई एक्टिभेट गरेर यो ब्रेकिङ इन्डिया चलिरहेको कि जस्तो लागिरहेको छ कि हजुर। बिस्तारै बिस्तारै पिस बाई पिस यो। अब यो सबै किन गरिरहेछ भने यदि मोदीले उनीहरूले भनेको काम गरिरहेको भए उसले त यो गर्दै गर्दैन थियो। भनेपछि उसले के काम गरेन भन्ने कुरा भयो कि मलाई चाहिँ। What is he not doing so that he's getting kicked out भन्ने भयो क्या।
It is a question of ego clash हुन नि सक्छ। जुन बेलामा चाहिँ यो अपरेसन सिन्दुर हुँदाखेरि के अरे यो यो प्रवीण स्वामीको पोडकास्ट सुन्दाखेरि भन्छ क्या, त्यो के सिजफायरलाई चाहिँ रिक्वेस्ट गरेको होइन भन्दाखेरि चाहिँ अमेरिकाको प्रेसिडेन्टले चाहिँ भने, उसले फेरि इन्डियाले होइन भन्यो, पछि फेरि यही भयो।
अमेरिका भने उसले होइन
सायद त्यो कुराहरूले गर्दा नि इगो क्ल्यास।
त्योभन्दा अगाडिदेखि पेल्यो नि त हजुर।
अथवा फेरि त्यो चाहिँ पहिला चाहिँ एकदम अघि नै सरले भने जस्तो एक्सट्रिम फेरि त्यो के अरे त्यो हग गर्ने यो गर्ने भयो होइन।
अनि त्योभन्दा अगाडि नै पेल्यो कि हजुर उसलाई। यो जब यो 2024को मेमा इलेक्सन भयो हजुर, इलेक्सनमा नै उसलाई हराउनु खोजेको हो नि त हजुर। यो "मोदी is a dictator" भनेर एलेक्स सोरसै लागि पऱ्यो हो।
अनि त्यो त मोदी अथवा मोदीको गभर्मेन्टको चाहिँ एउटा हिन्दू प्रतिको चाहिँ उनीहरूको प्रतिबद्धता छ नि, त्यसले गर्दाखेरि चाहिँ वेस्टको कन्फ्लिक्टसँग चाहिँ वेस्टको चाहिँ आइडियासँग चाहिँ उनीहरूको कन्फ्लिक्ट भए हुनु पनि सक्छ क्या। जस्तो उदाहरणको लागि एउटा पुरानो हाम्रो किताबमा मलाई अस्ति कसले भन्नुभएको थियो, सौरभ दाई कसले भन्यो मैले भुलेँ, त्यो ब्रिटिसले एउटा किताब लेख्दाखेरि नेपालीहरू कस्तो भन्दाखेरि यिनीहरू फिल्थी, स्याभेज होइन, बार्बेरियन्स होइन, ग्रिडी यस्तो भनेछ अरे क्या। तर हामीलाई भेट्दाखेरि चाहिँ उनीहरूले के गर्छ त फेरि यिनीहरू बहादुर भन्छ होइन, तर उनीहरूको भित्री रिडिङमा चाहिँ छुट्टै हुन्छ। र इभन जङ्गबहादुरले त्यहाँ गएर चाहिँ हाम्रो नेपाली सिस्टम, हाम्रो कल्चर, भ्यालुज, धर्म सबैलाई मान्दाखेरि चाहिँ त्यो राइटरले लेखेको छ अरे त्यो किताबमा, हामीले यिनीहरू यसलाई जङ्गबहादुरलाई यत्रो युरोप घुमाएँ, यत्रो यो गरेँ, तर यो किन क्रिस्चियन नभएको होला है भनेपछि चाहिँ त्यो भएर पनि अब वेस्टको चाहिँ आफ्नो एजेन्डा हुन्छ नि, त्यो चाहिँ आफ्नो धर्मान्तरण गर्ने यो गर्ने भन्ने जहिले पनि हुन्छ क्या उनीहरूको प्रमुख। सायद त्यसको चाहिँ के भयो त एउटा त्यसलाई रेजिस्ट गर्ने अथवा चाहिँ फौजको रूपमा के अरे पात्रको रूपमा मोदीलाई पाएर पनि मोदीलाई को पछाडि गएको पनि हुनसक्छ। र उनीहरूको इन्टरनेसनल पोलिटिक्समा चाहिँ अलिकति भनौँ न, जस्तो त्यो प्राइमाकोभ ट्राइङ्गलको अस्ति नै कुरा गरेको थिएँ नि हजुरको चाहिँ रसियन प्राइम मिनिस्टरले यो प्रिमाकोभ ट्राइङ्गल भन्नाले चाहिँ यो के भन्छ रसिया, इन्डिया, चाइना भन्ने होइन। यो लडाइँले चाहिँ इन्डिया भन्दा नि रसिया, इरान, चाइना पनि हुनसक्छ भन्ने डिबेट पनि अहिले आइरहेछ। जस्तो चाहिँ मोदीको के अरे उहाँको के अरे इजरायलको भिजिट भएको 2 दिनपछि चाहिँ यो लडाइँ हुनु होइन, फेरि इन्डियामै अभ्यासमा आएको हेर्न आएको चाहिँ आफ्नो नेभी इरानियन नेभीलाई
त्यो that is possible हजुर, किनभने
त्यो चाहिँ उसको चाहिँ फेरि पुरै एक्सिडेन्टमा भएर त्यत्र मान्छे मारिनु होइन, यो सबै चिजहरूले गर्दाखेरि चाहिँ you don't know. तैपनि इरानले चाहिँ एस्कलेट गरेन क्या त्यो कुरालाई चाहिँ। यो उसको आफ्नो नेभीको भनौँ न चाहिँ त्यो के अरे क्याजुअलिटिज हुँदाखेरि उसले चाहिँ तेल व्यापारमा चाहिँ के भयो, सौहार्दपूर्ण वातावरण नै देखाए।
क्याजुअलिटी।
त्योभन्दा अगाडि नै इजरायल जाने र त्योभन्दा अगाडि नै इन्डियाले त, मोदीले त ऊ गरे हो नि फेरि, के अरे इन्डिया, के अरे इरानमा बनाउनु लागेको पोर्टबाट चाहिँ, के अरे आफूले बनाउनु लागेको पोर्टबाट कन्ट्र्याक्ट निकालेको होइन?
चाबहारको।
चाबहारको।
मैले चाहिँ के देखेँ भने हजुर, बाइडेन हुँदाखेरि पनि मोदीलाई लखटेकै थियो हजुर, इलेक्सनमा आउन अगाडि। त्यसपछि जब त्यो मोदी जितेर आयो मेमा, यो 2024मा इलेक्सन भयो होइन, आइसकेपछि उसले एकदम my friend Donald Trump गरेर एकदम गएको थियो नि त ऊ।
हाउला भैँसी।
होइन, त्यहाँ गयो। अब उसले के सोचिरहेको जस्तो लाग्छ भने बाइडेन पछि ट्रम्प आयो भने योसँग म व्यापार गर्छु, व्यापार गरेपछि यो दङ्ग हुन्छ, त्यसपछि म यो सबै ठाउँ रिजन म हेर्छु भन्ने उसको एउटा प्लान थियो जस्तो लाग्छ हजुर। अनि उसलाई त फेरि ट्रम्पले भनेको नि हो, बङ्गलादेशको कुरा गर्छ, Prime Minister will
look into
look into it भनेर उसलाई भन्दै ऊ दङ्ग पऱ्यो। त्यति बेला के भयो भने एउटा इन्ट्रेस्टिङली त्यसपछि बल्ल उसले आर्मी मोबिलाइजेसन नर्थ इस्टमा गरेको छ क्या हजुर। त्योभन्दा अगाडि राहुल गान्धी कङ्ग्रेसले त्यहाँनिर आर्मी मोबिलाइज गर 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 भन्दा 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 नगरेको। जब युएसको त्यो अप्रुभल आयो हजुर, त्यसपछि उसले आर्मी मोबिलाइज गर्यो। भनेपछि आर्मी मोबिलाइज भन्ने साथ त त्यो इन्डाइरेक्ट सिभिल वार भयो हजुर। हाम्रो जस्तै आर्मी मोबिलाइज हुने साथ त्यो सिभिल वारमा कन्भर्ट भयो। जब त्यसपछि यो त्यहाँ यो के अरे तल्लोपट्टिको ठाउँ छ नि हजुर, यो के अरे बङ्गलादेशी आर्मीलाई युएसले सप्लाई गरेर आराकान, राखाइन स्टेट हो, त्यो ठाउँतिर इङ्गेजमेन्ट गर्न थालिसकेपछि मोदीको त यहाँ फेरि हावा फुस्क्यो हजुर। यो समथिङ is not, त्यहाँ एउटा के चिज
Something is brewing there. Something is brewing.
अब
कहाँ, नर्थ इस्टमा?
त्यो म्यानमारसित पनि रिलेटेड छ।
इन्डिया सिँगैमा हजुर, जस्तै हामीहरूले यो नेटोको एक्सपेन्सन हेऱ्यौँ भने हजुर, जहिले पनि उसले के गर्न खोजेको छ, त्यति बेलाको नम्बर वानसँग उसको बोर्डरसम्म जान खोजेको हो नि त हजुर। अब नम्बर वान त अब सिफ्ट भएर त चाइनामा आयो। भनेपछि उसको त्यो जुन चाहिँ सराउन्डिङ छ चाइनाको, जस्तै थाइल्यान्डमा पनि all of a sudden election भयो, हामीहरूकै टाइममा ऊ भयो, मिड टर्ममै भयो यो पनि। बङ्गलादेश पनि त्यही हो, हाम्रो पनि त्यही हो। पाकिस्तान सबैभन्दा पहिला यो इमरान खानलाई लिइसकेपछि भयो होइन। इन्डोनेसियामा पनि आन्दोलन भएको छ, यता मलेसियामा पनि भएको छ, यता पाकिस्तान के अरे, सरी, यो ताइवान, फिलिपिन्स सबै हेर्दा त्यसरी त्यही प्याटर्नमै गइरहेको छ। यो चिजलाई हेर्दा समथिङ बिगर यो रिजनमा चाहिँ के हुनलाई चाहिँ मोदीले गरेन र they want him out, whoever comes in next.
के गरेन जस्तो लाग्छ त?
यो मलाई यो कन्टेनमेन्टमा यो नेटो प्लसको यो कुराहरू पनि निस्किरहेको थियो कि हजुर। यिनीहरूको नेटो प्लसको पनि के छ भने नेटो प्लसै भनेर छैन, इन्डिभिजुअल टेलर्ड प्रोग्राम भनेर यिनीहरूले गरेको रहेछ होइन। अब त्यही अन्तर्गत अब जस्तै उसमा ल्याएर के अरे साउथ कोरियामा ल्याएर थाड राखे यिनीहरूले, जापानमा पनि प्लेस गरेको छ।
लगिहाल्यो नि फिर्ता।
उता कहाँ फिर्ता उता उता लानु पऱ्यो होइन। अनि फिलिपिन्समा फेरि अर्को साइन गरेको छ एड्का भनेर। त्यहाँनिर अब हामी हुँदाखेरि त्यहाँबाट लगभग सबै बेस निस्क्यो, अहिले नौवटा भइसक्यो फेरि। अनि त्यहाँ चाहिँ के रहेछ नि हजुर, यिनीहरूले बालिकतान भन्ने एक्सर्साइज गर्ने, अनि जहिले ल्याउने त्यहाँ ल्याउने, मिसाइल ल्याएर छोडिदिने, हामी जाँदा अब लिएर जान्छु भन्ने, they left it there. त्यो जुन चाहिँ कन्टेनमेन्ट भइरहेछ, त्यो कन्टेनमेन्ट मध्ये नै यो something is not
Something
Something is not right.
Something is fishy भने जस्तो क्या।
मलाई किनकि यसलाई चाहिँ बिस्तारै अब धेरै यो भोलि गएर चाइनासँग कम्पिटै गर्नुपर्ने, इन्डियालाई धेरै विक पनि बनाउनु भएन, समथिङ लाइक युगोस्लाभिया गर्न लाग्यो जस्तो पनि लाग्छ क्या हजुर। पहिलाको यो नेटोको एक्सपेन्सन हेर्दा टुक्रा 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 पाऱ्यो, त्यसपछि सबैलाई नेटोमा लिएर गयो। Now they are fighting. अहिले त्यो यतापट्टिको यो युक्रेन कन्फ्लिक्ट पनि त त्यसरी सुरु भइरहेको हो। अनि यतापट्टि पहिला माथि युरोपियन युनियन बनाए जस्तो गरेर यता अब साउथ एसियन युनियन बनाइदियो, economically viable, and that's how they keep यो रिन्युइङ जस्तो लाग्छ।
तर अब यो इन्डियाको केसमा चाहिँ उनीहरूको चाहिँ एउटा के भन्छ स्ट्रङ मिलिटरी भएर होइन, यो उनीहरूले यस्तो बनाउनलाई
कि मिलिटरी शासन लाउने हजुर त्यहाँ
होइन, सोचेको छ भने पनि सेक्युरिटी एपरेटसले चाहिँ त्यति छिटो चाहिँ उनीहरूले सोचेको जस्तो गरी कोल्याप्स नहुनु पनि सक्छ। यसमा चाहिँ एउटा त्यो पनि हो। फेरि उनीहरूको एउटा के
हजुरले यो मिलिटरी वाइजमा अब यसमा चाहिँ जुन चाहिँ खालको यो सफ्ट पावर चलिरहेछ हजुर, होइन, भोलि गएर त्यहाँ प्रोटेस्टहरू सुरु भयो।
होइन, सफ्ट पावर भयो भने पनि विदिन इन्डियाबाट नै त्यो पोलिटिकल हुन्छ नि। जस्तो चाहिँ तिम्रो आम आदमी पार्टी भयो, होइन, अन्ना हजारेको कुरामा आयो नि, होइन, त्यो भनेपछि तिनीहरूले त्यो भित्रकै कन्ट्रीभित्रकै क्यारेक्टरले रिप्लेस गर्ला, होइन, तर चाहिँ त्यो ब्रेक हुने स्थितिमा जान्छ जस्तो चाहिँ।
होइन, त्यो आजको भोलि हुने होइन यो, रिलेटिभली जस्तै।
आफ्टर 100 इयर्स त त्यही भएर त मैले अघि नै भनेको नि, इरानियनले यो क्वेसन किन सोधेन त कि यो एमओयुमा what is यो ग्रेटर इजरायलको के छ, सेक्युरिटी जोनको के छ, टु स्टेट सोल्युसनको के छ भन्ने कुराहरू त यो डिस्कसन डिबेटमा त आएकै छैन नि त। छ त? भनेपछि चाहिँ त्यो हुनाले पनि त्यो एमओयु अपुरो हो कि जस्तो चाहिँ देखिन्छ क्या। त्यो चाहिँ होइन, त्यो चिजहरू त छैन नि, तर के भन्छ, बोन अफ कन्टेन्सन त त्यहाँभित्र देखिन्छ नि भन्ने हिसाबले चाहिँ यति छिटो त्यो नहुन पनि सक्छ।